आयोजक गर्ने त नेचर स्पोर्ट एडभेन्चर नै हो। अब यसले चाहिँ अब आन्तरिक टुरिस्टहरूलाई अब राम्रै हुन्छ। अब मनोरञ्जनको लागि हो ऱ्याफ्टिङ भन्ने कुरा होइन। यो गर्मीको पानी रमाइलोको लागि गर्ने हो। रमाइलोको लागि हामीले अब डेमो पनि गरिसकेका छौँ र अब राम्रो छ। अब होइन, इच्छा हुनेहरूले गर्न सक्नुहुन्छ, रमाइलो छ। यो गर्मी छल्न यो वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू र अनि पिस पार्क भनौँ न, उहाँहरूबाट चाहिँ अलिकति उहाँहरूले चाहिँ बढी पहल गर्नुभएको हो। यहाँबाट हाम्रो ज्यामिरेसम्म करिब समथिङ 3 घन्टाको राफ्टिङ हुन्छ। अनि बिचमा खानाहरू हुन्छ। त्यसपछि राफ्टिङ गरेर 3 घन्टापछि राफ्टिङ गरेर चाहिँ आफ्नो आफ्नो साधन लिएर चाहिँ घर जानु सक्नुहुन्छ। जब टोटल डिभाइड गरिन्छ। अब यो हाम्रो यो सेफ्टीको लागि हुन्छ, यो लाइफ ज्याकेट, हेलमेट अनि प्याडल है। अब राफ्टिङ गर्दाखेरि यो प्याडल राफ्टमा चाहिँ सबैजनाले चाहिँ यो राफ्टिङ भनेर एउटा टिमवर्क जस्तो पनि हो एउटा कुरा है। टिमवर्क हो, एउटा फ्यामिली हो होइन। हामी जो जो जता जताबाट आए पनि आज हामी एउटा फ्यामिली हो, एउटा फ्यामिली हो भनेर हामीले सम्झेर बस्नुपर्छ। 8जना यसमा हुन्छ, 8जना त्यसमा हुन्छ। यसको नाम भन्छ, यसलाई प्याडल भन्छ है। यो प्याडल चाहिँ जहिले पनि एउटा हात चाहिँ माथि यसरी टी ग्रिपमा समाउने यसरी, अर्को हात चाहिँ वेरेभर कम्फर्टेबल है। अनि यो राफ्ट भयो होइन, यो अगाडि, यसलाई अगाडि, यो पछाडि, यो लेफ्ट साइड, यो राइट साइड। जहिले पनि राफ्टमा बस्दाखेरिमा तपाईँहरू कुन साइडमा छ, तपाईँहरू आफ्नो कन्फिडेन्स हुनुपर्छ बस्दाखेरिमा है। अनि बस्दाखेरिमा चाहिँ साइडमा बस्ने यसरी, साइडमा बस्ने यसरी, अनि एउटा खुट्टालाई चाहिँ यसमा लक गर्ने यसरी, यसरी गरेर चाहिँ तपाईँले जेसुकै आओस् खस्दैन। खस्छ कि भनेर डराएर यसरी बस्यो भने खस्छ, I'm sure भनेर बसेपछि खस्छ है, पक्का कुरो है फेरि। अनि प्याडल समाउने स्टाइल भयो है। त्यसमा गाइडले चाहिँ कमान्ड गर्छ तपाईँहरूलाई, forward, stop, back paddle, hold on भन्छ। त्यो बेलामा जे जे भन्छ त्यो त्यो गरिदिनु होला। फरवर्ड भन्नाले चाहिँ अब अगाडिबाट पछाडि। कहिले कसो कस्तो हुन्छ भने इमर्जेन्सी चाहिँ राफ्टलाई चाहिँ टर्न गर्नुपर्ने हुन्छ, लेफ्ट राइट। त्यो बेलामा चाहिँ तपाईँको गाइडले लेफ्ट ब्याक भन्यो भने जो लेफ्ट राइट चाहिँ हुन्छ, लेफ्टले चाहिँ ब्याक गर्ने र राइटले चाहिँ फरवर्ड गर्ने, अनि राफ्ट चाहिँ अटोमेटिकली लेफ्ट टर्न हुन्छ। अनि राइट ब्याक भन्यो भने चाहिँ जो राइटमा छ, हेलो एक्सक्युज मी, लेफ्ट साइडले अटो फरवर्ड गरेपछि अनि राफ्ट चाहिँ राइट टर्न हुन्छ अटोमेटिकली। यदि बाई the way तपाईँहरू भित्र खसिहाल्यो भने त केही फरक परेन, उठेर बस्नु सक्नुहुन्छ। बाई the way बाहिर खसिहाल्यो भने तपाईँहरू नआत्तिनुहोस्, आत्तियो भने मेन कुरा नआत्तिनुहोस्। तपाईँहरूको यो लाइफ ज्याकेट छ, यो लाइफ ज्याकेटले तपाईँहरूलाई डुब्न दिँदैन। तपाईँहरूलाई डुब्न हो भत्त भक्क खसेको बेला एकछिन त डुब्छ, तर अटोमेटिक माथि निस्किन्छ। लाइफ ज्याकेटले तपाईँहरूलाई डुब्न दिँदैन। मेनली अब लाइफ ज्याकेट चाहिँ सेफ्टी, लाइफ ज्याकेट चाहिँ अलिकति टाइट गर्नुपर्छ, किनभने लाइफ ज्याकेट लुज भयो भने लाइफ ज्याकेट माथिबाट निस्किनु खोज्छ क्या। जस्तै तपाईँको एउटा लाइफ ज्याकेटको बक्कल लागेको छैन, तपाईँको लाइफ ज्याकेटको बक्कल लागेको छैन है। लाइफ ज्याकेट चाहिँ आफूले टाइट गर्नुहोस्, तर एकचोटि गाइडलाई देखाउनुहोस्, स्टाफहरूलाई देखाउनुहोस्, उसले रिचेक गर्छ। रिचेक गरेर चाहिँ राम्रो हुन्छ। अनि खसिहाल्यो भने जस्तो कि अब सपोज म यहाँ छु, म खसेँ भने मेरो पछाडिको साइडले चाहिँ, पछाडिको साइडको साथीले चाहिँ एकचोटि प्याडल पास गरिदिनुहोस्, प्याडल पास गरिदिनु मलाई। यदि मेरो प्याडल भेटेन, अलिक टाढो भयो भने तपाईँले पनि प्याडल पाल्नुहोस्, दिनुहोस् फेरि हो। अनि यसरी टी लक हुन्छ, यसरी टी लक भएपछि
तान्न सकियो,
तान्न सकिन्छ। टाढै भयो भने रेस्क्यु ब्यागहरू प्रयोग गरिन्छ त्यसको लागि। त्यति हो खास चाहिँ त।
जुन राफ्टिङ गरेर हामी मनहरीसम्म पुग्दै गर्दाखेरि यो मनहरीको एउटा चाहिँ शिक्षा, स्वास्थ्य, पूर्वाधार र चाहिँ पर्यटक यो समृद्ध मनहरीको आधार भन्ने स्लोगनका साथ नारा राखेका छौँ। त्यो अनुसार हामीहरू आज यो राप्तीबाट चाहिँ यो राफ्टिङ गर्दै जाँदाखेरि यसले भोलिको दिनमा मनहरी गाउँपालिकामा पर्यटक भित्राउन देख्ने सम्भावना देखेको छु र यसको लागि चाहिँ मनहरी गाउँपालिका भोलिको दिनमा अझ बढी पर्यटक भित्र्याउनको लागि व्यवस्थापन गर्ने र धेरैभन्दा धेरै पर्यटकलाई यस्तो यो ऱ्याफ्टिङ गराएर मनहरी गाउँपालिकामा भिजिट गराउने उद्देश्यका साथ आज हामी पत्रकार साथीभाइहरू सबैको टिम बनेर आज जुन एउटा राफ्टिङ गर्ने योजना बनाएको छ, त्यो एकदमै रोमाञ्चित छ। म आगामी दिनहरूमा पनि सम्पूर्ण वासीहरूलाई चाहिँ यो राफ्टिङ गरेर मनहरी गाउँपालिकासम्म आएर भिजिट गर्न अनुरोध गर्दछु।
अहिले त मेरो फर्स्ट टाइम हो यो, होइन? धेरै यहाँको मान्छेहरूले धेरैले यस्तो ऱ्याफ्टिङ गर्नु भएको छैन होला, तर धेरै रमाइलो हुने रहेछ। एकचोटि सबैलाई यो रमाइलोको चाहिँ दिललाई चाहिँ म सबैलाई आग्रह गर्छु।